जसरी आज सेती नदीलाई फोहोर फाल्ने ठाउँ बनाइएको छ, त्यो एकदमै निन्दनीय छ। त्यो एकदमै एक हिसाबले भन्ने हो भनेपछि त्यो एकदमै आलोचनात्मक विषय हो, त्यो गर्नु नहुने विषय हो, त्यो एउटा पाप पनि हो। यो किन भइरहेको छ भन्ने विषयमा हामीले सम्बन्धित निकायलाई पनि जोड्ने कोसिस गऱ्यौँ। सम्बन्धित निकाय जोडिन चाहनु भएन या जोड्न सक्नु भएन, उहाँको फोन उठेन। हामीले दिपायल सिलगढी नगरपालिकाका मेयर साहबलाई यो विषयमा के हो त भन्ने विषयमा सोध्न खोजेका थियौँ, तर उहाँको फोन उठेन। अब यो रिपोर्ट हेर्नुहोस्, त्यसपछि हामी थप चर्चा गर्नेछौँ।
डोटीको दिपायल सिलगढी नगरपालिका स्थित पिपल्ला बजारको पछाडि पिपल्ला गाउँको नजिक वडा नम्बर 4 को पिपल्ला र वडा नम्बर 5 घोलतडा जोड्ने झोलुङ्गे पुल 10 मिटर माथि उत्तर नदीको बगरमा विभिन्न किसिमका फोहोर एकै ठाउँमा डम्पिङ गरिएको छ। जस्तै हस्पिटलबाट आउने वेस्ट फोहोर, होटलहरूबाट आउने फोहोर, बजारबाट आउने सबै किसिमका फोहोर, स्कुलबाट आउने फोहोर, कुहिने र नकुहिने फोहोर सबै। त्यो फोहोरले नदीका माछादेखि जलजीवनमा एकदमै असर पार्ने देखिन्छ। सेती नदीमा बढिरहेको प्रदूषणले स्थानीय पारिस्थितिक तन्त्र र जनस्वास्थ्यमा नकारात्मक प्रभाव पारिरहेको छ।
हेलो गाइस, सो धेरैजनाले हाम्रो कन्सल्टेन्सीको लोकेसनको बारेमा
के यत्रो दिपायल सिलगढी नगरपालिकामा, यत्रो डोटी जिल्लामा अरू कुनै ठाउँ थिएन? सेती नदी बाहेक अरू कुनै ठाउँ थिएन कुडा कचरा फाल्नको लागि? किन त्यो ठाउँ रोजियो? किन नगरपालिकाले यसको उचित व्यवस्थापन गर्न सकिरहेको छैन? यो निन्दनीय विषय हो। सेती नदी जस्तो सुन्दर नदी, सेती नदी जस्तो धार्मिक नदी, सेती नदी जस्तो पर्यटकीय भविष्य बोकेको ठाउँलाई जसरी आज दुर्गन्धित पार्ने काम भएको छ, यो हाम्रो इतिहासमाथिको हस्तक्षेप पनि हो, यो हाम्रो सम्भावनामाथिको हस्तक्षेप पनि हो, यो हामीमाथि र समग्र डोटेली जनतामाथि गरिएको राज्यद्वारा अन्याय पनि हो। डोटीको स्थानीय निकाय दिपायल सिलगढी नगरपालिकाले यो विषयमा गम्भीर हुन जरुरी छ। डोटीबाट प्रतिनिधित्व गर्ने विभिन्न जनप्रतिनिधिज्यूहरूले पनि यो विषयमा गम्भीर हुन जरुरी छ। सेती नदीलाई कुनै पनि किसिमले प्रदूषण हुनबाट बचाउनु पर्यो। सेती नदी हाम्रो शान हो, अभिमान हो, हाम्रो स्वाभिमान हो, समग्र सुदूरपश्चिमको हाम्रो स्वाभिमान हो यो सेती नदी। त्यसले यसलाई जोगाउनुपर्छ, यो प्रदूषणलाई हामीले रोक्नुपर्छ। यसै विषयमा कुरा गर्नको लागि हामीसँग एकजना त्यहाँका स्थानीय बासिन्दा पुष्कर शाह जोडिनु भएको छ। पुष्करजी, स्वागत छ हजुरलाई।
हजुर, नमस्ते।
यो सेती नदीमा जसरी प्रदूषण भइरहेको छ, जसरी सेती नदीलाई डम्पिङ साइट बनाइएको छ, अब तपाईँहरू त्यहाँको स्थानीय बासिन्दा पनि हो, के भन्न चाहनुहुन्छ, यो किन भइरहेको छ?
यो चाहिँ अब म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो सरकारको र हामी स्थानीयको नै कमजोरी हो। यो जनचेतनाको नै कमजोरीले गर्दाखेरि हामी स्थानीयले फोहोर फाल्न हामीले आफूले पनि रोक्नुपर्ने हो। अब सरकारले पनि त्यति चासो नदेखाएको र सजिलो त सजिलो मानेर नै।